अहिले चाहिँ म टिकाभैरव मन्दिरमा आएको छु। यहाँ चाहिँ अब टिकाभैरव मन्दिर चाहिँ पुरै बाढीले बगाइसकेको। अब रामेश्वर मन्दिर मात्रै हामीले यहाँ भिडियोमा देख्न सक्छौँ। साइडमा सँगै टिका भैरवको मन्दिर पनि थियो। अस्तिको 12 गतेको बाढीले चाहिँ हाम्रो भैरवको मन्दिरलाई चाहिँ बगाएको र यो रामेश्वरको मन्दिर मात्र रहेको। र यो साइडमा चाहिँ अस्ति भर्खर यहाँको अब स्थानीय सरकार अब स्थानीयहरूले मिलेर चाहिँ एउटा पाटी र चाहिँ दामी बनाएको थियो। अनि त्यहाँ ढुङ्गाहरू थाप्दै पनि थियो भर्खर नयाँ, अब यसलाई राम्रै बनाउने भनेर बनाउँदै हुनुहुन्थ्यो। त्यस पछाडि यहाँनिरको रुख एउटा बगाएको छ, पाटी बगाएको छ, अनि भैरवको मन्दिर पनि बगाएको छ। अहिले यहाँ बिच ठाउँबाटै खोला बगिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर साइडमा चाहिँ यता र उता वारी र पारी गर्ने एउटा पुल पनि रहेको थियो, त्यो पुल पनि बगाएको छ। अब चाहिँ वारी पारी गर्न चाहिँ यता पुरै पारी तल नै नल्लुको पुलमै पुग्नुपर्ने छ यहाँको स्थानीयहरू। अब उयो साइडमा चाहिँ के थियो भन्दा यहाँ चाहिँ मरेको मान्छेहरूको लास पोल्ने ठाउँ अनि क्रियापुत्रीहरू बस्ने भवनहरू थियो यो साइडमा चाहिँ। अब त्यो पनि सबै बगाएको छ। एकदमै सबै यो खोलाले चाहिँ एकदमै धेरै ठुलो विनाश गरेको छ। यहाँ चाहिँ यो खोला चाहिँ तिनवटा होइन, तिनवटा यो देखिरहनु भएको यो ठुलो ठुलो संरचना भित्ताको संरचनाहरू कारोहरू सबै भत्काएको छ। त्यहाँ माथि चाहिँ अहिले के पनि छैन, अलिअलि त्यसको हामीले उ मात्रै देख्न सकिन्छ। यो गाडी आवत जावत गर्ने र मान्छे हिँड्ने पुलको चाहिँ त्यो जगै देखिने गरेर पुरै आत्ति सबै खोलेको छ। थोरै मात्र अब अडिएको जस्तो देख्न सकिन्छ हामीले यहाँबाट पुलहरू एकदमै। अनि त्यो सँगै नेरीको हेर्नु न, त्यहाँनिर भत्केको देखिरहनु भएको छ होला नि होइन, त्यो सबै भत्केको छ। यो टिकाभैरव मन्दिरमा चाहिँ तिनवटा खोलाहरू मिक्स भएर चाहिँ त्रिवेणी मन्दिर भएको छ। अब पानी नै छुट्टै कलर आएको छ, हेर्नु न, उताको पानीमा रातो कलर आएको छ, त्यो चाहिँ माथिबाट रातै रातो माटो भएर। अनि यो यताबाट चाहिँ धमिलो माटो टाइपको आएको छ। यो तिनवटा खोलाको सङ्गम छ यहाँ चाहिँ। त्यो रातो पानी बगिरहेको खोला चाहिँ लेलेको खोला, अनि यो यतापट्टि माटोवाला बगिरहेको खोला चाहिँ यहाँ चाहिँ भुम्चुली खोला र लेले खोला हो।
नल्लु।
यताबाट चाहिँ नल्लु खोला र भुम्चुली खोला, अनि यताबाट चाहिँ लेले खोला बगेर यो टिका भैरवमा चाहिँ तिनवटा नदीको सङ्गम त्रिवेणी बनेको छ। अब यहाँ स्थानीयहरूले चाहिँ सरसफाइ गरेर अब आफ्नो घरहरू जोगाउँदै अनि मन्दिरलाई पनि सबैजनाले सुरक्षित पार्नलाई खोजिरहनु भएको रहेछ। स्टिल आउँदैन।
अब यहाँनिर बाँकी भनेको यो एउटा बस्ने एउटा पार्टी बाँकी रहेछ। अनि यतातिर एउटा ठुलो रुख थियो, त्यस पछाडि यहाँनिर एउटा बस्ने पार्टी थियो, त्यो सबै लगेको रहेछ। यहाँनिर चाहिँ सबै लगेको रहेछ। अब बाँकी भनेको यो भैरवको मन्दिर एउटा यता बाँकी छ। अब यो पारी सबै हेर्नु त त्यो रोडहरू सबै यसरी भत्काएको छ। अब यहाँ मेन टिका भैरवको मन्दिर चाहिँ बगाएर लैसकेको, अब यो रामेश्वरको मन्दिर मात्र बाँकी रहेको छ। त्यसलाई पनि मैले हजुरहरूलाई भिडियोमा देखाउने छु। अनि यहाँ यतातिर चाहिँ यो भुइँमा चाहिँ पहिला म अस्ति नै आउँदाखेरि मैले हालेको भिडियोमा चाहिँ यहाँनिर भर्खर बनाउँदैछ, ढुङ्गाहरू छाप्दैछ भनेको थिएँ। अहिले चाहिँ ढुङ्गा छाप्दैन, ढुङ्गाले चाहिँ पुरा भरिएको छ यहाँनिर चाहिँ।
उतिनेहरू फुरफुर पार्ने होला।
यो टिका भैरव देवताको चाहिँ यति मात्रै अवशेषहरू बाँकी भएर यहाँनिर स्थानीयहरूले राखेर पूजा गर्नुभएको रहेछ। यहाँनिर चाहिँ यो चाहिँ रामेश्वर भगवानको मन्दिर हो। यसमा चाहिँ अब माटो धुलोहरू पसे पनि अब यो भगवानमा चाहिँ खासै ठुलो क्षति पुऱ्याएको छैन होइन। वरपर अब जे जति यो माटोको थुप्रोहरू थुप्रै पनि टिका भैरवको मन्दिरै बगाए पनि यो रामेश्वर भगवान्कोमा चाहिँ पानीहरू चाहिँ पसेको छ, बर्खाको भेल पानीहरू चाहिँ अब यति धेरै क्षति चाहिँ पुऱ्याएको छैन। यहाँनिर चाहिँ मैले हजुरहरूलाई जस्ताको तस्तै देखाउने छु। यो चाहिँ हेर्नुहोस् ल रामेश्वरको मन्दिर, मैले पहिलाको भिडियोमा पनि हालेको थिएँ। यो चाहिँ अब पानीले
यहाँबाट गएर यताबाट आयो।
अघि माथि दिइरहेको थियो दुईचोटि, एकचोटि माथि एकचोटि तलको।
त्यहाँबाट लेखेर कुन दिन आउँछ आउँछ, यता आउँछ कि जान्छ थाहा भएन। झादेखि भोलि 5 दिनसम्म बसेँ यहाँ।
पहिला देखेको थिएन भने म कतिले
म नि यहाँ धेरै त्यो नाक निस्केको ठाउँमा भनेर आइरहेको छु कि त्यही भएर।
यहाँ चाहिँ यो खोला पार गर्नको लागि हाम्रो स्थानीय सबैजनाले चाहिँ यहाँनिर यो काठ तेर्साएर वारिपारी गर्न सजिलो होस् भनेर सबैजना हेर्नुहोस् त त्यहाँ युवाहरू मिलेर पुल बनाउँदैछ। पहिला चाहिँ अहिले त्यो हजुरहरूले थोरै संरचना मात्रै देख्न सक्नुहुन्छ। त्यहाँनिर पक्की पुल थियो वारी र पारी गर्न भने अहिले त्यो पक्की पुल चाहिँ खोलाले बगाएको भएर हामीले स्थानीयहरूले अहिले यहाँनिर यो काठको पुल हालेर आवत जावत गर्नको लागि सहज होस् भनेर उनीहरूले यहाँनिर बनाउँदैछ। खोलाले यसरी वार पार सबै खोलेको छ। त्यो पुलको पनि अघि पनि मैले हजुरहरूलाई देखाइसकेको छु। त्यहाँनिर थोरै मात्र बाटो बाँकी छ पुलमा पनि। त्यो पुलको मुनि देखिरहनु भएको होला, त्यहाँनिर मर्मत गर्दै लाग्नु भएको छ। जालीहरूले बारेर पुललाई चाहिँ जोगाउन खोजिरहनु भएको छ।
हिजो चाहिँ नागराजा चाहिँ मन्दिरभित्र थियो अरे, आज चाहिँ यहाँभित्र छ अरे, आएर बस्नु भएको छ अरे भनेर सबैजनाले यहाँबाट हेर्दै हुनुहुन्छ। यहाँनिर सबैजना नागराजा हेर्ने मान्छेहरूको भिड भनौँ न यो चाहिँ। अब मैले भैरवको मन्दिर देखाउँदै अनि यहाँ नागराजा बस्नुभएको ठाउँलाई देखाउँदै अब यता सबै बिग्रेका संरचनाहरू देखाउँदै चाहिँ मैले मेरो आजको भिडियोलाई चाहिँ यहीँनिर अन्त्य गर्दछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै नै कमेन्ट गरिदिनु होला। धन्यवाद।
सोहेल।